माघे सङ्क्रान्तिमा यतिको चाकु नबनाए त कामै चलेन नि। अब यो चाकु बनाउनको लागि हामीले प्यानमा अलिकति बदाम राखेर मजाले भुटिदिने। हजुरहरूले मार्केटबाट रोस्टेड पिनट पनि लिएर आउन सक्नुहुन्छ। बदामलाई यतिको हुन्जेलसम्म भुटिसकेपछि यसलाई एउटा भाँडामा खन्याएर सेलाउनको लागि राख्ने अनि तिल र नरिवललाई पनि हल्का रोस्ट गरिदिने। यतिको तिल भएपछि झिके अनि प्यानमा गुड अलिकति पानी राखेर यसलाई पकाउनको लागि राखिदिने। बदामलाई चाहिँ यसरी बोक्रा छोडाउने अनि यसरी कचौराले यसलाई टुक्राउने। हाम्रो बदाम चाहिँ रेडी भयो। अब यसै गरेर जुन भाँडामा चाकु राख्ने हो त्यसमा पनि तेलले अथवा घिउले ग्रिस गरेर राख्ने। यता गुड र पानीलाई पकाउँदा पकाउँदा यतिको बनाएँ मैले। अब हाम्रो चाकु रेडी भयो कि भएन भनेर चेक गर्नको लागि पानीमा यो चाकुलाई अलिकति गिराउने अनि हातले यसरी टुक्राउने। यदि मजाले टुक्रिराखेको छ क्यान्डी जस्तै भनेपछि हाम्रो चाकु चाहिँ पाकेर रेडी भयो। त्यसपछि लास्टमा एक चम्चा घिउ, आधा चम्चा जति चाहिँ बेकिङ सोडा, त्यसै गरेर भुटेर राखेको बदाम राखेर मिक्स गरिदिने। त्यसपछि प्लेटमा खनाउने। यसको माथिबाट चाहिँ तिल, बदाम अनि नरिवलले गार्निसिङ गरिदिने। 1 घन्टाको लागि सेलाउन राखिदिने। 1 घन्टापछि हाम्रो चाकु बनेर रेडी हुन्छ।